हेलो साथीहरू, आज 2025 को डिबीको रिजल्ट आउँदैछ। आज मे 4 तारिक र आज 4 तारिक 9 बजेपछि चाहिँ, यानि कि 9:45 पछि चाहिँ तपाईँहरू चाहिँ डिबीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ देखाउने छु तपाईँहरू चाहिँ कसरी डिबीको रिजल्ट चाहिँ आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मसँग चाहिँ डिबी रिजल्ट चेक गर्ने चाहिँ अफिसियल वेबसाइट रहेको छ। यो वेबसाइटमा मात्रै गएर तपाईँहरूले चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो सबै लिङ्कहरू चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरू गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, वैशाख 22 गते 2081 9:45 पछि चाहिँ मात्रै तपाईँहरूले चाहिँ चेक गर्नुभयो भने चाहिँ तपाईँको रिजल्ट देखाउँछ। अहिले चाहिँ 9 भएको छैन, तैपनि म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु कसरी चाहिँ तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। यो लिङ्कमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट एक क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। र अहिले त खुलिरहेछ, तर 9:45 पछि चाहिँ नखुल्न सक्छ, एकछिन टाइम लिन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो अफिसियल वेबसाइट खुलिसकेको छ। यो वेबसाइट तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ। यो वेबसाइटभित्र चाहिँ मात्रै तपाईँहरूले चाहिँ कतैबाट गए पनि तपाईँहरूले चाहिँ यो वेबसाइटभित्र मात्रै आएर चाहिँ तपाईँहरूले चाहिँ डिबीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तल यहाँ भनिएको छ, तपाईँहरू चेक गर्नको लागि चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईँहरूले चाहिँ डिजिटल कन्फर्मेसन नम्बर जुन छ त्यो चाहिँ तपाईँहरूसँग हुनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जुन तपाईँहरूले चाहिँ डिजिटल कन्फर्मेसन नम्बर तपाईँहरूलाई दिएको हुन्छ, पेपरमा कहाँ राख्नु भएको छ त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यो राख्नुपर्ने हुन्छ, क्लियरली लेख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ लास्ट नेम तपाईँ आफ्नो थर लेख्नुपर्ने हुन्छ, के थर हो त्यो लेख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि तपाईँहरूले चाहिँ डेट अफ बर्थ त्यो पेपरमै तपाईँहरूले चाहिँ प्रिन्ट गरेर राख्नुभएको होला, त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ यो डेट अफ बर्थ पनि तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ। र यो अथेन्टिकेसन तपाईँहरूले चाहिँ राख्नुभयो भने चाहिँ यो अथेन्टिकेसन तपाईँहरूले चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ बुझ्नुभयो भने चाहिँ चेक गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ सुनेर पनि तपाईँहरू यहाँबाट लेख्न सक्नुहुन्छ। र लेखेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सबमिट बक्समा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सबमिट बक्स क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यही देखाइदिन्छ, you are not selected भन्यो भने चाहिँ तपाईँको परेन, र परेको छ भने चाहिँ तपाईँहरूले अर्कै पेज खुल्छ, त्यहाँ केस नम्बरहरू राखिएको हुन्छ। त्यस्तो छ भने तपाईँहरूले चाहिँ परेको छ र तपाईँहरूले चाहिँ के भयो त्यो यसो कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, एउटा चाहिँ अर्को पनि छ, तपाईँहरूले चाहिँ कन्फर्मेसन नम्बर थाहा छैन भने चाहिँ तै पनि तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूलाई रिजल्ट आइसकेपछि म अर्को फेरि भिडियो अपलोड गर्नेछु, त्यहाँमा चाहिँ तपाईँहरूले चाहिँ देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, फर्गेट कन्फर्मेसन नम्बरबाट चाहिँ तपाईँहरूले चाहिँ कन्फर्मेसन नभए पनि तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। सबै डिटेल तपाईँहरूसँग छ भने चाहिँ त्यसरी पनि चेक गर्न मिल्छ। त्यो चाहिँ म डिबीको रिजल्ट आइसकेपछि तपाईँहरूले चाहिँ भिडियो हालिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो भिडियोको लिङ्कमा पनि राखिदिनेछु। हस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो र पऱ्यो कि परेन कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।